सो गाइस सारीलाई जुत्ताको पैसा सबैको रेट छ नि, हजुरको देखेर मलाई थाहा भयो, मेरो पनि होला है। So hello and good morning from Dhangadhi guys. So guys म चाहिँ अहिले धनगढी छु अनि आज चाहिँ दिज्जुको बिहे छ। सो अहिले चाहिँ म फ्लोरा होटलमा छु अनि अल्काहरू चाहिँ ऊ त्यो होली प्यालेस भन्ने होटल देखिरहेको छ नि, त्यहाँ बसेको छ। म चाहिँ अब भिनाजुको साथीहरूसँग राति स्टे गरेँ। अनि गाइज अब आज चाहिँ दिज्जुको बिहे छ भनौँ न, आजको दिन नै एकदमै बिजी जान्छ। अनि योभन्दा अगाडिको भ्लग हेर्न सक्नुहुन्छ हल्दी मेहेन्दीको। अनि एउटा कुरो गाइज, अनि राति चाहिँ हामीले चार्जिङ पोइन्ट पाएन, गाडी नै चार्ज छैन, अहिले गाडी चाहिने हो। फेरि दिज्जुलाई पार्लर छोड्नु छ, फेरि 2 घन्टा जति त चार्ज नै हुन लाग्छ, दिनभरि गाडी चाहिन्छ, गाडी रेडी गर्नुपर्ने हुन्छ। गाइज आजको दिनको सुरुवात चाहिँ ब्ल्याक कफीबाट गर्नुपर्ने हुन्छ, हल्का सुगर मात्र खाऊँ। सो गाइज भिनाजु चाहिँ निस्किहाल्छ, हामी चाहिँ एकछिनमा निस्किन्छौँ। अहिले दाजु चाहिँ फ्रेस हुँदै हुनुहुन्छ। सो गाइज हामी चाहिँ यहाँबाट चेकआउट गरेर निस्किन थाल्यौँ। यहाँ हुनुहुँदो रहेछ, म यहाँ खोजेर बसेको थिएँ। सो गाइज हामी सबै अब जाँदैछौँ पार्लर होइन, नाम तिमी पनि रेडी हुने हो अहिले, अनि माइजू पनि जाँदै हुनुहुन्छ। म त यहाँ रुममा गएर एकछिन रेस्ट गर्छु सोचेको थिएँ, अब सँगै जाउँ भन्दै हुनुहुन्छ दिदी। राति गाइज 4 बजीसम्म त मैले भिडियो एडिट गरेको छु, फेरि 2 बजे सुतेको छु। ए नाइ, 2 बजे रुम पुगेँ, 4 बजे भिडियो एडिट गरेँ। एउटा प्रब्लम चाहिँ आज हुने हो कि आँखा चाहिँ सबैको रेड छ नि, हजुरको देखेर मलाई थाहा भयो, मेरो पनि होला है दिज्जुको।
फेस झन् पुरै टलक्कै नभएको दागहरू।
फेरि यस्तो कि मेकअप गरेपछि पनि झन् बढी पनि हुन्छ होला, हजुरको देखिँदैछ नि। म त रुम पुगेपछि बरु एकछिन सुत्छु सोचिरहेको छु, मजाले रेस्ट गर्छु।
त्यहाँ पनि छ होला नि त रुम।
सो गाइज अरू चाहिँ अन्डा ब्रेड खाँदैछन्। सानो हजुरलाई भोक लागेको थिएन बाबा? मामुले यहीँ छोडेर गइसक्यो एक्लै?
हेलो साथी, भान्जीको पनि आज बर्थडे हो नि त, अनि कहाँ छौ, त्यहाँ
हजुरलाई सोधे भनेर गइसक्यो कि नभनेर? मामा कोट चाहिँ मलाई मन पऱ्यो गाइज, यो कलर नि यस्तो राम्रो होइन।
यो पार्लरमा एकचोटि ए मेकअप गर्नु यार।
सो मैले चाहिँ अब भनौँ न कोट प्यान्ट लाउने, तर चाहिँ यो स्निकर्स लाउँछु भने मैले स्निकर्स मगाएको छु, म देखाउँछु गाइज, पुगिसकेको छ।
मेरो सिङ्गारमा
वाइट स्निकर्स मगाएको छु। यो कोटमा लाउँदा कस्तो होला आज? सो एउटा यो पुग्यो। अनि स्प्रे नभएर मेरो एउटा यो जुत्ता बिग्रिसकेको छ पुरै, यो वाइट प्लेन टी सर्ट अनि यो स्प्रे स्निकर स्प्रे पनि आइसकेको छ।
अनि के अरे साँझ आइज नि त भान्जीलाई लिएर।
अनि सनग्लासेस चाहिँ मैले यो वाला मगाएको छु गाइज, यो डिजाइन
आज त आएन, बर्थडे यहाँ छ त, बर्थडे मनाउनु के टेन्सन माने कि अरे। यहाँ हामी पनि यहाँ हवेलीमै छौँ।
ब्ल्याकमा मनपर्छ मलाई। अनि लकेट चाहिँ यो लाउने, यो वाला कस्तो छ?
सब सारा तातो चिसो सब हो।
सो गाइज अनि यो चाहिँ यसपालिको सु बक्स, यो चाहिँ बलियो छ यसपालिको, अघिल्लो पालिको चाहिँ गिलो थियो, अलि सफ्ट थियो। सो यो चाहिँ अब अछाम नै देखाउँछु सु राखेर। अहिले चाहिँ हामी भनौँ न बाबुको लागि सर्ट र प्यान्ट हेर्न आएको छु होइन। मेरो कोट चाहिँ फेरि टाइट भयो, फेरि लुज गर्न दिएको छु। सानो चाहिँ उ त्यहाँनिर बस्यो नि। हस् के यो ल कस्तो भयो नि बाबु अहिले? यो चाहिँ मेरो चोइस हो गाइस, यो ठिक छ कि अरूभन्दा त ब्ल्याक एन्ड व्हाइट भन्दा होइन। बाइक यहाँ पार्क गरेर यहाँ चाहिँ आफ्नो कोट हेर्न आएँ। मेरो चाहिँ कोट यो अल्काले चुज गरेको यो कलर, अलि अघि यहाँनिर अलिक टाइट भएको थियो, लुज गरिदिउँ, अहिले चाहिँ ठिक्क भयो। सो गाइस सानोलाई चाहिँ यो लाउने होइन ड्रेस, यो चाहिँ एउटा सक्स भयो, अनि यो प्यान्ट, अनि यो ज्याकेट लाउने। अब भनौँ न फर्मल ड्रेस नलाउने, उसलाई धेरै 2-3 वटा फर्मल ड्रेस सिलाए छोटो भइहाल्छ, फेरि पछि पनि युज हुन्छ, त्योभन्दा यही ठिक छ होइन। भन्छ र लुगा मन परेको छ किन हजुरलाई? अनि अल्का चाहिँ रेडी हुन जाँदैछ। सो गाइस म चाहिँ अब रेडी हुन्छु भनेको थिएँ होइन, लुगा सुगा खोलिसकेको थिएँ, फेरि अल्काले मलाई अब मेरो श्रृङ्गार भने चाहिँ म पार्लर पुर्याइदियो भनेर बोलाइ। सो अब पुर्याउँला पहिला। केटीहरूलाई अब रेडी हुन किनभने 1-1.5 घन्टा लाग्ने हो, हामीलाई त के छ 5 मिनटमा रेडी भइहाल्छ। सो अल्कालाई चाहिँ पार्लर पुगाएर आऊँ गाइस।
दिदी बोला
बाइक चाहिँ यहाँ छ। हजुर गाइस सबैभन्दा इम्पोर्टेन्ट काम अल्काको मेकअप बाँकी थियो, मेकअप नभए चाहिँ बिहे पनि हुँदैन नि त, त्यसैले अल्कालाई छोड्यो। ल भाइ सो म निस्केँ अब।
रेडी भइछ हजुर बाबु है, बाबु हजुर रेडी भइछ।
हजुर हस्। सो गाइस म चाहिँ रेडी भएँ,
चस्मा दियो अङ्कलले।
कोटको कलर यही हो गाइस। अनि यसरी माथि चाहिँ मैले होइन सर्ट लाएन, अब यो हाफ भेस्ट लाएँ, हाफ टी सर्ट भनौँ न हजुर। अनि तल चाहिँ स्निकर्स लाएँ है छोरो। हजुर अङ्कलले चस्मा दिस्यो हो, अङ्कललाई दिसिन्न।
अङ्कलले चस्मा।
अनि बाबुको गेटअप यो छ। ल सो गाइस यहाँबाट निस्क्यौँ अब। सो गाइस हामी चाहिँ प्यालेस पुग्यौँ। अनि हाम्रो चाहिँ गेट स्टार्टिङ बोर्ड चाहिँ यस्तो छ गाइस, welcome Denny weds W, भिनाजुको नाम डब्लु, खासमा चाहिँ भक्त हो भिनाजुको नाम, तर डिडी कस्तो म्याचिङ भएको छ है। सो यो चाहिँ हाम्रो स्टार्टिङ गेट। अनि मलाई मेरो चाहिँ फेभरेट जुत्ता भनेको स्निकर्स हो गाइस, त्यसैमाथि व्हाइट कलर, फेरि मैले यो मगाएँ। स्निकर्स व्हाइट नै छ सबै, एउटा त बिग्रिसक्यो नि धोएर। यहाँ चाहिँ ह्याङ्की एउटा हुन्छ नि व्हाइट कलरको, त्यो चाहिँ राख्न जाँदैछु एकछिनमा। सो जाउँ। सो गाइस यो एड गरेँ, अनि यो एड गरेर चाहिँ अब कपाल मिलाउनु पर्ने हुन्छ, हल्का कपाल मिलाउँ। सो गाइस कपाल पनि सेट भयो। गाइस अल्का चाहिँ रेडी भएर आइसक्यो होइन, अहिले पार्लर 3 घन्टाको वालो यो। अनि दिजु पनि पुगिहाल्छ, दिजु यहाँनिर बसिरहेको छ, फोटो सेसन चलिरहेछ। सो गाइस हाम्रो खानामा चाहिँ यति आइटम छ होइन। अनि यतातिर चाहिँ दिजु बस्ने यो स्टेज सोफा।
अल्का चाहिँ यहाँ छ, अल्का बेहुली भएर आएको छ। अझ बिहे गऱ्यो एकचोटि यहाँ अल्का
चामल सामल सब भिनाजुको
फोन गर नि त एकचोटि। छोरो चाहिँ यहाँनिर सुतिहाल्छ अहिले मजाले। अँ भने एक त छोरोलाई केयरै भएन, अब बिहेको सिजन भयो होइन। सो अब खानामा पनि त्यति ध्यान दिएन, बिहानदेखि भोकै छौँ क्या बाबु, अब खाना खुवाउनु पर्ने हुन्छ। यो चाहिँ इङ्गेजमेन्ट माला अनि अल्का चाहिँ सबै रेडी गर्दैछ, दुबोको मालाहरू। सो गाइस भिनाजु आइछ। हजुर हजुर साथी स्याप दियो बाबुको हात। छोरो यहाँ सुन्छ न, कहाँ होइस् त अहिलेसम्म?
जा भित्र गएर उखा रसगुल्ला खा।
सिप्लेटी खेल्न जाऊ खाइछु।
अहिले नझुक्नु के यसरी।
ए नाटक नगर न।
दिनु न आफ्नो रीति गर्दै हुनुहुन्छ।
मैले कर्म गरेको छु। यो धर्म चाहिँ हाम्रो जीवनभरि कहिल्यै नटुटोस्। हे भगवान, चाहिँ हजुर शिवजी म पार्वती भएर चाहिँ कर्म गरेको छु। आदि प्रतापी देवता सब।
दिदी हात थाप्नु न, हात दिनु न।
तिम्रो जुत्ता कहाँ भान्जाउनु पर्यो?
जुत्ता कहाँ लुकायो बेटा, त उडाइसक्यो।
सो अब चाहिँ खाना खानुपर्ने हुन्छ, राति भइसक्यो, आज दिनभरि केही पनि खाएको छैन। अब दिजूसँग खानुपर्छ खाना। अल्काको डान्स, अल्का अनि माइजू। सो गाइज अनि साने चाहिँ ऊ त्यहाँनिर एक्लै गएर बस्दिएछन् मजाले। सो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ, दिदीसँगै खाने भनेर अघिदेखि कुरा थियो। सो गाइज अहिलेसम्म भोक लागेको छ, के भनौँ, खाना पाकेको थियो सबैले खानुमा, अब मैले चाहिँ अब दिदीसँग खानुपर्ने हुन्छ नि त। सो बिहानदेखि अहिलेसम्म भोकै छु। अनि भनौँ न खाना चाहिँ चिस्या रहेछ, फेरि खाना तताएर ल्याउँछु भन्नुभएको थियो। अनि म चाहिँ बोलाउन आएको छु, कहाँ हुनुहुन्छ? अब चाहिँ फाइनली खाना खान पाइने भयो। एकदम भोक लाग्यो, बिहानदेखि केही खाएको थिएन। सो दाजुले अहिले चाहिँ भनौँ न तताएर ल्याइदिनु भयो। सो गाइज अब चाहिँ दिजु खाना खान थाल्छु। सो गाइज सालीलाई जुत्ताको पैसा। गाइज अब दिजुको बिदाईको पालो। क्या लाग्छ भइगयो भयो भयो। सो सो गाइज अब चाहिँ दिजु जान लाग्छ अब आफ्नो घर। सो गाइज अब चाहिँ फायरवर्क्सहरू अलिअलि। अरे। सो गाइज हामी चाहिँ अब दिदीको बिदाई गरेर हामी चाहिँ होटल पुग्यौँ। आज चाहिँ कस्तो रुम पनि खाली खाली लागिरहेछ। भोलि साँझ नत्र पर्सि बिहान म निस्किहाल्छु अछामको लागि। सो भोलि एकचोटि दिदीसँग भेट्छु। सो गाइज अब आजको इमोसनल भ्लग भयो भन न अन्तिमतिर। सो आजलाई यति नै। So guys bye bye, take care, see you soon in next vlog.